नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बजेटको तयारी तीव्र गतिमा भइरहेको छ। नीति तथा कार्यक्रमले नै सङ्केत गरिसकेको छ बजेट कस्तो आउँछ। बजेटप्रति धेरैको अपेक्षा पनि छ र बजेटप्रति धेरैले त्यति अपेक्षा पनि गरेका छैनन्, किनकि यो बजेटले अहिले कस्ता कस्ता विषयवस्तुलाई समेट्नु पर्छ भन्ने विषय निकै पेचिलो छ। मुलुकको अर्थतन्त्र ठिकठाक छैन, मुलुकको समग्र अर्थतन्त्र धरापमा तर्फ उन्मुख छ, तर यस्तो अवस्थामा बजेटको विषयमा धेरैले चासो राख्नु स्वाभाविक नै हो। भ्रष्टाचारका विषय यतिखेर आम मानिसको चासोको विषय बनेको छ। भ्रष्टाचारको सङ्ख्या सामान्य देखिन छोडेको छ। अब करोडबाट अर्बमा झरेको छ, बढेको छ भ्रष्टाचारको यतिखेर अङ्क। त्यसकारण यतिखेर टेरामक्सको विषय पनि आम मानिसको चासोको विषय बनेको छ। सामाजिक सभा सञ्जालमा यसको सवाल जवाफ उठिरहेको छ। संविधान संशोधनको विषय पनि यतिखेर सेलाएको छ भने मधेस केन्द्रित मोर्चा पनि यतिखेर सेलाएको छ र सरकार परिवर्तनको चर्चा पनि यतिखेर सेलाउँदै गएको छ। अब को केपी ओली नेतृत्वको सरकार र अबको मुलुकको अवस्था र आम निराशालाई अबको सरकारले कसरी चिर्न सक्छ, प्रतिपक्षको भूमिका के हुन सक्छ, आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जसपा नेपालका अध्यक्ष पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादव। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
चल्दैछ।
यो मुलुकमा भ्रष्टाचार हामीले सुन्थ्यौँ लाख करोड, अब अर्ब, 10,000 करोडको घोटाला, 5,000 करोडको घोटाला, फेरि टेरामक्सो सुन्यौँ झन्डै झन्डै 4,000 करोडको घोटाला। मान्छेले त जिब्रो काटिरहेछन्, यो के हुँदैछ मुलुकमा भनेर। मुलुकको अवस्था यस्तो छ, भ्रष्टाचारको मापन डरलाग्दो छ।
नै
के भन्नुहुन्छ?
अब भ्रष्टाचार, लुटतन्त्र, बिचौलिया यी त सामान्य कुरा भइसक्यो अब मुलुकमा। यो त एउटा
भ्रष्टाचार, लुटतन्त्र र बिचौलिया चाहिँ यो मुलुकमा सामान्य भइसक्यो।
सामान्य कुरा भइसक्यो, सामान्य भइसक्यो। किन भइसक्यो भन्दा अङ्क पनि सामान्य भइसक्यो।
यहाँ त अङ्क नै सामान्य भइसक्यो। अनि
यो के हो भने जम्मै संस्थागत छ। संस्थागत भ्रष्टाचारमा यो मुलुक चोर्लम्मै डुबेको छ। त्यस ठाउँमा लाख करोड त के हो, अरब खरब पनि हुन्छ।
अब उस्तै पर्यो भने बजेटको एक तिहाई नै नीतिगत बेइमानीको नाममा भ्रष्टाचार हुने अवस्था आउँदैछ।
होइन, बजेट कसले बनाउँछ, कसका लागि बनाइन्छ?
अब यिनीहरूले नि
यदि गरिब जनताको लागि बजेट बनाउने भए गरिब जनताको हालत यही हुन्थ्यो। देशका लागि बजेट बनाउने भए देशको हाल यही हुन्थ्यो। जुन वर्ग बजेटबाट लाभान्वित हुन्छ त्यो भनेको चाहिँ के हो त भन्दाखेरि आम जनता होइनन्।
अनि
आम जनता बजेटबाट लाभान्वित भएकै छैन कहिले पनि।
पछि बजेटबाट लाभान्वित चाहिँ को भएका छन्?
अब बजेटबाट लाभान्वित ठुल्ठुला व्यापारीहरू, तस्करहरू, माफियाहरू, बिचौलियाहरू, सप्लायरहरू, ठुल्ठुला कम्पनीहरू, उनीहरू लाभान्वित हुन्छन्, उनीहरूका लागि बजेट बन्छ।
अनि तिनीहरूको संरक्षक को?
जनताले के पाउँछ भने महँगाई बढ्छ, गरिब बेरोजगारी बढ्छ, कर बढ्छ।
कर बढ्छ।
जनताले को लागि त त्यही हो।
अनि यी माफियाहरूको संरक्षक को?
राज्य
ओली देउवा प्रचण्ड,
जो राज्य सञ्चालन गरेर निर्णायक भूमिकामा बसेका हुन्छन् तिनले होइन, अब व्यक्तिगत रूपमा फलानु बहादुर होइन, व्यक्तिगत रूपमा फलानु बहादुर नभनौँ, तर राज्य नै जसले राज्यको संरक्षण गर्ने हो उसैले यो सबैको संरक्षण गरिराखेका छन्
शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, यिनीहरू शासकै यिनीहरू हुन्। शासक यिनीहरू हुन्, ओली देउवा प्रचण्ड।
शासन। अब
घुमिफेरी सत्तामा यिनीहरू नै छन्।
होइन, अब भ्रष्टाचारको काण्डहरू त कहिले कति हो कति गनेर पनि साध्य छैन,
अस्ति भर्खर पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 10,000 करोडको कुरा सुन्दै थियौँ। त्यसपछि लगत्तै लुम्बिनी अर्को गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भैँसी कुदेको देखियो। बिजोग पूर्व पर्यटन मन्त्री भाग्दै थिए भैँसी लखाटेर।
बुझ्यौ? अनि त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि
अहिले फेरि टेरामक्स आयो, झन्डै झन्डै 4000 करोडको। अनि तपाईँहरू के गरेर बस्नु भएको छ?
त्यसैले भनेको यो चाहिँ के छ भन्दाखेरि राज्यले नै जब भ्रष्टाचारलाई संरक्षण गर्छ, प्रोत्साहन गर्छ र भ्रष्टाचार माफिया र तस्करलाई लाभान्वित हुने गरी बजेट निर्माण गर्छ, जनतामाथि कर, महँगाईको बोझ थपिँदै जान्छ।
अनि
त्यो ठाउँमा यहाँले सुशासन, विकास, समृद्धिको कल्पना गर्न सकिन्छ?
अनि भ्रष्टाचारको अनुसन्धान र कारवाही पनि मान्छे हेरी हेरी यो के गर्न खोजेको?
सम्भवै छैन। अब यो चाहिँ के छ भने कसले आफूले कसकोसँग को संलग्न छ, कसको तार कहाँ जोडिएका छन्, ती आधार बन्छन्।
त्यही पार्टीका त्यही नेता, तिनकै पार्टीका पूर्व मन्त्रीहरू कोही जोगिने, कोहीलाई कारवाही हुने।
यहाँहरूले हेर्नु होइन, सुन क्विन्टलका क्विन्टल तस्कर आउँछ, त्यो अहिले पनि आइरहेको छ।
आइरहेछ।
अनि एयरपोर्टबाटमा पक्र्दैन, यहाँ तपाईँको चाहिँ के छ भन्दाखेरि बाहिर बजारमा पक्रिन्छ,
काहीँ बिच बाटोबाट पक्राउ पर्छ।
अनि बिच बाटोमा पक्राउ पर्छ, एयरपोर्टमा कसरी छिर्छ, पक्राउ परिसकेर त्यो अदालतसम्म पुग्दा त्यो सुन पित्तल हुन्छ, पित्तल भए।
भए अनि
यो यस्तो देश हो। त्यस कारणले यो सबै कुरा के छ भने राज्यमा कहीँ न कहीँ यो सेटिङमा चलिराखेको हुन्छ र अरूले, नेपालले मात्र होइन अरूले पनि। जस्तो भनौँ न, अस्ति डोनाल्ड ट्रम्पले नै भने, ट्रम्पले के भन्यो भन्दाखेरि यत्रो नेपाललाई अनुदान दिएको छ, सबै त्यहाँका फ्रड नेता, फ्रड भनेको जाली फटा हो त्यसको अर्थ खास गरी नेताहरूले सबै भ्रष्टाचार गरेर खान्छन्।
बेइमानीहरू
वर्ल्ड ब्याङ्कको रिडिङ त्यही छ,
मुलुक ग्रे लिस्टमा छ,
मुलुक ग्रे लिस्टमा छ। यो त्यसै भएको होइन नि।
अनि हवाई क्षेत्र युको ब्ल्याक लिस्टमा छ, वर्षौँ भइसक्यो, 2 वर्षको टार्गेट छ यिनीहरूको।
अब ऋण खरबौँ छ, झन्डै झन्डै 26 खरब क्रस गर्न लागिसक्यो, 27 खरबको हाराहारीमा ऋण छ, जुन ऋण नेपाली जनताले तिर्न सक्दैन, नेपालको क्षमता तिर्ने क्षमतै छैन यो ऋण।
27 अर्बको हाराहारीमा पुगिसक्यो। जुन ऋण नेपाली जनताले यो ऋण
अब त्यसले भविष्यमा के हुने हो चिन्ता छैन, चिन्ता यो छ।
सरकार त के भन्दैछ, ऋणको ब्याज तिर्नको लागि हामी ऋण लिँदैछौँ भन्छ त सरकार त।
त्योभन्दा लाजमर्दो स्थिति के हुन्छ? त्यो देशको हालत हेर्नुहोस् त। जबसम्म सुशासन हुँदैन, भ्रष्टाचार नियन्त्रण हुँदैन, राज्यमा अनुशासन हुँदैन, विकास त सम्भवै छैन। सुशासन जब हुँदैन विकास कहाँबाट हुने?
अब यही टेरामक्समा तत्कालीन सञ्चार मन्त्री द्वय ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटा जोगिए र फेरि त्यही टिमभित्र तत्कालीन सचिव द्वय, सञ्चार सचिव द्वय महेन्द्र मान गुरुङ र वैकुण्ठ अर्याल र त्यतिखेरका सहसचिव अहिले सचिव रिटायर भइसके विनोद सिंहले उन्मुक्ति पाए। तर एकजना मन्त्रीलाई चाहिँ कारवाहीको सिफारिस गर्यो अख्तियारले, मोहन बहादुर बस्नेत र त्यो सँगै तत्कालीन सदस्यहरू धनराज गेवाली, टीका प्रसाद उप्रेती र प्राधिकरणका पूर्व अध्यक्ष द्वय दिगम्बर झा र पुरुषोत्तम खनाल विरुद्ध मुद्दा दायर भयो। भ्रष्टाचारको केस पनि पार पार गरेर व्यक्तिको अनुहार हेरेर अनुसन्धान हुन्छ। यो के गर्न खोजेको?
यो इन्स्टलमेन्टमा हो, किस्ताबन्दीमा हो।
यो किस्ताबन्दीमा हो। त्यो किस्ताबन्दी एक किस्तामै सकिन्छ कि दोस्रो किस्ता पनि आउन सक्छ?
त्यो अब गर्नेले नै जानुन्।
यो त मजाक भइरहेछ मुलुक त।
त मैले भने नि त सुरुमै यो सामान्य कुरा भइसक्यो, अब नेपालमा
यो सामान्य कुरा।
सामान्य कुरा भइसक्यो।
ललिता
होइन, कतिको चर्चा गर्नुहुन्छ?
निवासमा बाबुराम भट्टराई र माधव कुमार नेपाल मुछिए। त्यो त्यत्तिकै थन्केर बसिरहेको छ। माधव कुमार नेपालको पतञ्जलीको जग्गा प्रकरण आयो, बयान लियो। माधव कुमार नेपालको बयान नलिनु र कारवाही नगर्नु भनेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीदेखि पुष्पकमल दाहाल प्रचण्ड समेतले दबाब दिए भनेर समाचार सार्वजनिक भयो। उनीहरूलाई चाहिँ छुट।
अब यो यसमा डेप्थमा त डिटेल थाहा भएन, तर इन प्रिन्सिपलको कुरा गरौँ न, व्यक्ति विषय नै।
पतञ्जलीको त छ र प्रश्न।
भ्रष्टाचार जोसुकैले गरेको होस्, अपराध जोसुकैले गरेको होस्, कानुनको दायरामा आउनुपर्छ।
तर किस्ताबन्दीमा चाहिँ होइन।
होइन, सबैको नजरमा कानुन त बराबर हो, न्याय पनि बराबर हुनुपर्छ।
हो।
निर्दोषलाई पनि फसाउने चलन पनि छ यहाँ, त्यो चाहिँ हुनुहुन्न। तर जो दोषी हो वास्तविकता तिनलाई कटघरामा ल्याउने र कानुनी कटघरामा र भ्रष्टाचार हुने कारणहरूलाई नै निर्मूल गर्दै जानुपर्छ, ताकि भ्रष्टाचार
कारण र कारकै तिनीहरू छन् त कसरी निर्मूल हुन्छ?
त्यही त समस्या त त्यही हो यो मुलुकको।
अनि
त्यो निर्मूल गर्नका लागि सामान्य तरिकाबाट हुँदैन। अब फेरि जनआन्दोलन, जनविद्रोहबाट भ्रष्ट तन्त्रलाई परास्त नगरिकन कसरी निर्मूल हुन्छ?
अब के गर्ने?
अब डराउने त जनतासँग हो नि।
यहाँ त खुलम खुला डकैती भइरहेछ।
संसारमा मुलुक बदनाम भइसक्यो।
विश्वको शक्तिशाली राष्ट्र भ्रष्टहरूको देश,
नेपाल भन्ने बित्तिकै भ्रष्टहरूको देश, के अरे मानव तस्करहरूको देश, के अरे म्यान पावर सप्लायरहरूको देश
अनि अनि
भनेर चिनिन्छ। देशको प्रतिष्ठा नै गइसक्यो।
राज्य नै संलग्न भएर भुटानी शरणार्थी केस भयो, राज्य नै संलग्न भयो।
अब त कति कतिको नाम लिनुहुन्छ
त्यति 34 वर्ष 3300 काण्ड हामीले तयार पारेका छौँ।
होइन? त्यो लिस्ट लामो छ, लामो लिस्ट छ
34 वर्ष 3300 काण्ड छन् यो मुलुकमा।
अनि
तर सामान्य केही मान्छे कारवाही बोक्छन्, केही मान्छे उन्मुक्ति हुन्छ।
त्यस कारणले चाहिँ के हो भने अहिलेको हतियारभन्दा पनि त्यस कारण हामी छौँ, यसको लागि यो तरिकाले हुँदैन।
अब चाहिँ गर्ने के?
अहिले अब यसलाई यदि भ्रष्टाचार नियन्त्रण गर्ने हो भने एउटा जन लोकपाल विधेयक ल्याउनुपर्छ र एउटा अधिकार सम्पन्न लोकपालको व्यवस्था गरेर, अख्तियार जस्तो होइन, पार्टीले नियुक्ति गरेको होइन है, र जन लोकपाल विधेयक ल्याएर अधिकार सम्पन्न शक्तिशाली लोकपाल खडा गरेर त्यो संरचना बनाएर अनि भ्रष्टाचारलाई चाहिँ के छ भन्दाखेरि नियन्त्रण गर्ने र भ्रष्टाचारीहरूलाई, अपराधीहरूलाई अनि कानुनको दायरामा ल्याउने र त्यसका लागि न्यायालय सक्षम र स्वतन्त्र र बलियो हुनुपर्छ।
अब हेरेर बस्ने। यो अख्तियार जस्तो होइन, पार्टीले नियुक्ति गर्ने। पाता कस्ने। न्यायालय पनि अहिले
स्वतन्त्र, सक्षम र बलियो न्यायपालिका
पार्टीका कार्यकर्ता न्यायालयमा पुग्नु भएन त्यसको लागि।
हुनुपर्छ। अब पार्टीको कार्यकर्ता न्यायालयमा पुग्यो भने न्यायालय त पार्टीको शाखा कार्यालय हुन्छ। जस्तो निर्वाचन आयोग पार्टीका कार्यालय जान्छन्, कार्यकर्ता जान्छन्, पार्टीको शाखा कार्यालय जस्तो हुन्छ।
अनि
संवैधानिक निकायहरू पार्टीका कार्यकर्ताहरू भर्ती हुन्छन्, पार्टीका शाखा कार्यालयको काम गर्छ। तिनले देश र जनताप्रतिको दायित्व त बुझ्दै बुझ्दैन। ऊ त पार्टीप्रति कुन नेताले सिफारिस गरेको त्यो प्रति हुन्छ। यहाँ दुई तीन खालका मान्छे नियुक्ति हुन्छ। एउटा पहिलो कुरा देख्छु म चाहिँ लेनदेनका आधारमा नियुक्ति हुने, बिक्री बट्टामा है।
त्यो त आम नागरिकलाई थाहा छ,
दोस्रो भनेका आफन्त नातागोतामा, अनि तेस्रो भनेका निकट गुटका कार्यकर्तालाई।
त्यो नि जनतालाई थाहा छ,
अनि यसरी संवैधानिक निकायहरू बनेपछि त्यो देशमा निष्पक्षता कहीँ सम्भव छ?
यो पनि थाहा छ।
भ्रष्टाचार नियन्त्रण कहीँ सम्भव छ? विधिको शासन कहीँ सम्भव छ? हुँदै हुँदैन। त्यस कारणले हाम्रो सिस्टम, पोलिटिकल सिस्टम र कन्स्टिट्युसनल सिस्टम, संवैधानिक र राजनैतिक प्रणालीमै दोष छ, त्यसलाई करेक्सन त्यहाँबाट गर्दै जानुपर्छ।
संवैधानिक र राजनीतिक प्रणालीमै दोष छ, बेइमानी छ।
प्रणालीमा पनि दोष छ, जसमा छिद्रहरूलाई प्रयोग गरेर यो मुलुकलाई बर्बाद गर्नेहरूले हालिमुहाली गरिरहेका छ।
नीतिगत निर्णयमा आर्थिक लेनादेना र आर्थिक अपराध गर्नु भनेको त सिधै जेल हाल्ने होइन। नीतिगत निर्णयको नाममा जुन भइरहेछ नि अहिले,
अब यसो कुनै पनि हेर्नु, यसो छ भने कुनै पनि नाममा आपराधिक क्रियाकलाप, गतिविधि र कार्य चाहिँ गर्न
अनि कत्रो दाउपेच मन्त्री परिषदबाट निर्णय गराइसकेपछि अख्तियार लाग्दैन भनेर त्यहाँबाट निर्णय गराउँछन् अब।
होइन। अब त्यहाँ पनि होइन, अब प्रिन्सिपल यस्तो हो, के हो भन्दा केही कुरा त प्रिन्सिपलबाट टेक्नु पर्ने। सरकारले निर्णय गरेपछि सरकार त सर्वोच्च कार्यकारिणी अङ्ग हो नि, सर्वोच्च कार्यकारिणी अङ्गले कानुन र ऐनमा टेकेर ऐन कानुन संविधान बमोजिम निर्णय गरिसकेपछि त्यो त मान्य हुन्छ, दुनियाँको चलन त्यही हो। तर ऐन कानुन विपरीत, संविधानको विपरीत निर्णय गर्यो, र त्यो निर्णयले यदि अरू कानुनहरू जस्तो भ्रष्टाचार नियन्त्रण सम्बन्धित कानुन, अनुकानुनको प्रतिकूल हो भने त्यहाँ त कानुनले त समात्छ।
तर देखियो देखिहाल्यो नि, ललिता निवासमा देखियो, पतञ्जलीमा देखियो, गिरिबन्धुमा देखियो, दाउ के रहेछ भन्ने कुरा त।
त्यस कारणले चाहिँ के हो भने यो गन्जागोल छ कि संवैधानिक सर्वोच्चता भएका मुलुकहरूमा, विधिका शासन भएका मुलुकहरूमा, विधिका विपरीत, कानुनका विपरीत जो सुकैले गरेको कार्य, जुनसुकै कार्य किन नहोस्, त्यो कानुनको पकडमा आउँछ र न्यायालयको कठघरामा जान्छ।
अब तपाईँले यो चाहिँ भन्न आँट गर्नुपर्छ, नीतिगत निर्णय पनि अब अख्तियारले हेर्न पाउनुपर्छ भन्ने विषय चाहिँ अब तपाईँले बोल्नुपर्छ।
अब त्यो भनेको नि
शासकहरूको मानसिकता अपराधीकरण भयो।
होइन, यो चाहिँ के हो भने नेपालको परिवेश अलग हो, तर चाहिँ दुनियाँमा चाहिँ के हो भन्दाखेरि सर्वोच्च कार्यकारिणी निकाय के? मन्त्री परिषद।
मन्त्री परिषद
मन्त्री परिषदकै
नै
निर्णय छानबिन हुन थाल्यो भने के होला मुलुकको हालत?
अब मन्त्री परिषद नै अपराधीकरण भइसक्यो।
अनि कहाँ जान्छ त मुलुक, कहाँ जान्छ?
अनि सिधै बिचौलियाले के भन्छन् भन्दाखेरि आजको मन्त्री परिषदले मेरो निर्णय गर्छ भन्छन् बिचौलियाले बजारमा सिधै भन्छन्।
त्यस कारणले सोझै भन्छ होइन, म कहाँ बिचौलियाहरू आउँछ, तपाईँको कुन के कारोबार छ, यो कारोबारको निर्णय गराइदिने काम मेरो, यति ल्याऊ, र गराइ पनि दिन्छ।
अनि सिधै भन्छन्, गराइन्छन्। अख्तियारमा त्यही चल्छ, मन्त्री परिषदमा त्यही चल्छ, अदालतमा पनि त्यही चल्छ।
त्यो मैले हेर्छु भने अब यो के भने मैले अहिले यो होइन, यो त के भइदियो मुलुकको, मैले अघि नै सुरुमा भने यो त संस्थागत भइसक्यो।
अनि मुलुकमा जनता युवा बस्छन्।
अब मुलुक बर्बादको दिशातर्फ त्यसै गएको होइन नि। नेपाल हेर्नु, संसारको सुन्दर देश, यहाँ प्रकृतिले सब थोक दिएको छ, यति धेरै जलस्रोत, यति धेरै प्राकृतिक स्रोतहरू, यति उर्वरक भूमि, यति ठुलो पर्यटनको सम्भावना कुनै मुलुकमा छैन यस्ता है।
सबै दियो प्रकृतिले, एउटा कुरा दिएन। एउटा चाहिँ यो मुलुकलाई प्रकृतिले
तर पनि यो मुलुक दरिद्रको दरिद्र किन भयो
एउटा बेइमानी गर्यो नि प्रकृतिले, नेता राम्रो दिएन,
है? होइन, त्यो त जनताले दिने हो
हावापानी त्यस्तो बनाइदिरहेछ प्रकृति, हावापानी त्यस्तै बनाइदियो।
होइन। प्रकृतिले नेपाल संसारको विकसित र समृद्ध मुलुक बन्ने क्षमता भएको मुलुक हो, तर संसारको दरिद्र मुलुक बनेर बसेको छ। कुनै जमानामा नेपाल तपाईँ हाम्रै गाउँतिर मालदाबाट, बङ्गालबाट, बिहारबाट मान्छे आउँथ्यो काम गर्न। हाम्रा खेतमा जुट उब्जाउने, धान काट्ने सबै बाहिरका मान्छे हुन्थे, बाहिरबाट आउँथ्यो नेपालमा।
व्यवस्था खराब भयो कि को खराब भयो?
तर अहिले के भयो? अर्काको खेतमा भेडा धान काट्न, अर्काको देशमा भेडा चराउन, अर्काको देशमा काट्न, अर्काको देशमा खेती गर्न नेपालीहरू जानु परेको छ, त्यो पनि टाढा।
भेडा चराउन, ऊन काट्न, अर्काको देशको 100 तलाको घर बनाइदिन जानु परेको छ।
कस्तो कस्तो भयो अवस्था हेर्नुहोस्, यस्तो किन भयो त?
के खराब? खराब को त?
खराब सिस्टम।
यस्तो उत्कृष्ट व्यवस्था ल्याएछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएछ।
के यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो त?
72को संविधानमा समाजवाद उन्मुख संविधानमा लेखिएको छ।
होइन, यो होइन, यस्तो छ, सङ्घीयता भनेको को प्रिन्सिपल सेयर रुल र सेल्फ रुल भन्छ। प्रदेशहरू स्वशासन स्वायत्तता, सङ्घमा साझेदारी भएको व्यवस्था सङ्घीयता हो। के नेपालमा त्यो छ?
तपाईँले हो
हामीले त सङ्घीयता खोजेकै हो अझ पनि।
अन्तरिम संविधान चलाएर तपाईँले नै विरोध गरेको हो।
होइन, हामी त भन्छौँ हामी त साँच्चैकै सङ्घीयता भने हो, साँच्चैकै लोकतन्त्र भने हो, तर के त्यो छ त व्यवहारमा, चरित्रमा, संविधानमा?
एक थरी मान्छेहरू राजा सनातन हिन्दू राज्यसहितको राजसत्ता नै अब ठिक छ भन्ने मनस्थितिमा पुगिसके।
छैन। होइन, भोलि आएर मान्छेले यहाँ मिलिट्री शासन नै ठिक छ भन्ने बेर छैन। यस्तै अवस्था रह्यो भने राजतन्त्र त ठिक थियो भन्न थालिसके, तुलना गर्न थालिसके, राजाले गरेको भूमि सुधार र कम्युनिस्टले गरेको भूमाफियाकरण भनेर तुलना गर्न थाले, राजाले चलाएको सहकारी र अहिलेको सहकारी प्रकरण भनेर तुलना गर्न थालिसके।
अनि थालिसके। अनि
राजाले बनाएको स्कुल कलेज र शिक्षा प्रणाली र अहिलेको चाहिँ शिक्षाको व्यापारीकरण र माफियाकरण भनेर तुलना गर्न थालिसके मान्छेले, मूल तुलना गर्न थालिसके होइन।
ठ्याक्कै त्यही भन्छन् अहिले नागरिकले, ठ्याक्कै त्यही भन्छन् अहिले,
भोलि गएर यहाँबाट पनि अझै आजिज भयो भने योभन्दा बरु मिलिट्री शासन आओस् भन्न थाल्छन्, त्यो पनि हो भने बरु कुनै तानाशाहले लैजाओस् भन्न थाल्छन्
त्यो पनि भन्न थालिसकेका छन्। यतिसम्म भन्छन् बरु यो मुलुक दुईटा छिमेकी मुलुकले बाँडेर चलाउनु पनि भन्न थाल्छन्।
है भोलि गएर जनताले। त्यो के हो भने होइन, किन भन्दाखेरि नेगेटिभ असर जब पर्छ नि, नकारात्मक अनुभूति जब जनताले गर्छ, उसमा जब आक्रोश पैदा हुन्छ नि, त्यो आक्रोशले त राम्रो नराम्रो छुट्याउनु पनि छोडिदिन्छ, जहाँ पनि जान सक्छ।
जहाँ पनि पुग्न सक्छ। दोषी के ओली देउवा प्रचण्ड अहिले।
अब म त न्यायाधीश होइन दोषी ठहराइहाल्ने, तर जसले राज्यको जिम्मा लिएको छ, निर्णायक भूमिकामा छन्, तिनले यसको दायित्व बोक्नुपर्छ।
कति बोके नागरिकले चाहिँ यिनलाई चाहिँ ओली देउवा प्रचण्डको इरिटेट अनुहारलाई
अब त्यो अब जनताले चोइस बदल्नुपर्छ,
आजै, तर प्रचण्ड आजै भन्दै थिए डडेलधुरामा, अब बल्ल मेरो दिन सुरु भयो, अब दिन मेरो आयो भनेर खुलम खुला प्रचण्ड त्यसो भन्छन्।
प्राथमिकता बदल्नुपर्छ।
के भन्छन्? 10-15 वर्ष मेरो शासन भन्छन् प्रचण्ड, 15-20 वर्ष मेरो शासन भन्छन् केपी ओली।
अनि
शेरबहादुर देउवा के भन्छन्? अब मैले पार्टी सभापति चलाउन नसके पनि म पछि मेरो श्रीमती भनेर
अब यो तिनटैको अवधि जोड्ने भने कति वर्ष पुग्छ?
50 वर्ष 60 वर्ष पुग्छ।
60 वर्ष बाँच्छ नि सबै।
कति महत्त्वाकांक्षा यिनीहरूको।
यो
यिनीहरू किन कसरी मातिए?
यो दिमागी या दिवाली होइन, यो दिमागी दिवालियापन हो, अहङ्कार बोलिरहेको छ।
यिनीहरू शक्ति र पैसालाई मातिएका हुन् कि? तपाईँ प्रधानमन्त्री कहिले हुने?
अब म प्रधानमन्त्री हुन्छु कि भनेर मैले अहिले सोचेकै छैन।
तपाईँ प्रधानमन्त्री हुने अवस्था र अवसर प्राप्त गर्नुभयो भने यस्तै गर्नुहुन्छ कि होइन?
अब त्यस्ता विषयमा अहिले
धेरै अब राजनीतिको सम्भावना हुन्छ।
होइन, अहिले चाहिँ यस्तो होइन, ए यस्तो छ, अब यस्तो छ कि यसो मलाई मेरो हैसियत थाहा छ,
तपाईँ पनि यो मुलुकमा लामो सबै प्रकारको सबै खालको राजनीति बुझा मान्छे, यो मुलुक हाँक्न सक्नुहुन्न?
सुन्नु, मलाई मेरो हैसियत थाहा छ, त्यस कारणले म अति महत्त्वाकांक्षी छैन।
हो। तपाईँको हैसियत प्रधानमन्त्री बन्ने छैन, पटक पटक उप प्रधानमन्त्री बनेर काम गरिसक्नु भएको छ।
अब होइन, अब यस्तो छ, के छ त भन्दाखेरि दुई तिनवटा कुराहरू छ। यो मुलुकमा गैर खस आर्य प्रधानमन्त्री बन्न सक्छ?
सक्छ। काठमाडौँ महानगरपालिकाको मेयर कसलाई बनायो जनताले?
नेपालकै छ। एकपटक एउटा कुरा, एकपटक चाहिँ के भन्दाखेरि कताबाट को दुर्घटनामा परेर मरिचमान सिंह होइन, ती प्रधानमन्त्री झुकल पुकल भएका थिए।
सिंह।
भीमसेन थापादेखि आजसम्म अरू समुदाय त्यो एउटा अपवाद छोडेर कहिले प्रधानमन्त्री भएको छ र हुन दिया छ र हुन सक्छ?
तपाईँले सङ्केत के बुझ्नु पर्यो भने काठमाडौँ महानगरपालिकाको मेयर होइन बालेन्द्र शाह पनि, उनलाई पनि काठमाडौँको राजधानीका वासीले पत्या छन्।
होइन, मैले त्यो होइन पत्या उनलाई चाहिँ सायद काठमाडौँवासीले नेवारै सम्झिएपछि
अनि भोलि के थाहा, भोलि के थाहा उपेन्द्र यादवलाई पनि, भोलि के थाहा उपेन्द्र यादवलाई पनि हिमाल पहाड तराईले सबै सम्झिन सक्छन्।
होइन, त्यसले गर्दा होइन मैले अहिलेको अवस्था होइन, भविष्यको कुरा भविष्यको घरमा छोडौँ, तर नेपालको राज्य सत्ताको चरित्र मैले भनेको पृथ्वीनारायण शाहदेखि अहिलेसम्म यहाँ मधेसी पनि छ, जनजाति पनि छ, दलित पनि छ, पिछडा वर्ग छ, अन्य समुदाय छ, थारू छ, यिनीहरू कहिले निर्णायक भूमिकामा आउन पाएन। एकपटक कृष्णप्रसाद भट्टराईजीले अब प्रधानमन्त्री बनाउँदाखेरि एउटा चाहिँ मजाकमा हँसी ठट्टामा ल महेन्द्र नारायण निधिलाई बनाउनु पर्छ या बलबहादुर राईलाई भन्ने एउटा राई एउटा मधेसीको नाम लिने बित्तिकै यहाँ त ठुलो भूकम्पै जान लागेको थियो
तर परिस्थिति बदलिएको छ अहिले।
है। त्यसले गर्दाखेरि यो परिस्थिति बदले भने तराईका मानिसहरू, मधेसीहरू या जनजातिहरू या अन्य समुदायहरू देशको निर्णायक भूमिकामा पुग्न सक्छन्, कार्यकारिणी भूमिकामा। त्यो परिस्थिति अहिलेको नेपालमा बनेको छैन।
तर
सधैँ यस्तो रहला भन्ने चाहिँ होइन।
तर महन्त ठाकुर र राजेन्द्र महतो जस्तो तपाईँलाई टिपिकल मधेसको मात्रै नेता चाहिँ ठान्दैनन्।
अब त्यो चाहिँ उहाँहरूको सदाशयता हो र मैले चाहिँ के छ भने मधेस, हिमाल, पहाड र सबै समुदायलाई सम्मान र समानता र समानता, सम्मान र स्वतन्त्रता समान हुनुपर्छ, बराबर को पक्ष लिएर हिँडेको। जहाँ विभेद छ त्यो विभेदलाई अन्त्य गर्ने, जसले विभेद गरेका छ चाहे संस्थागत चाहे व्यक्तिगत, त्यो विभेदलाई समाप्त पारौँ।
त्यो विभेद मेची, त्यो मेची महाकाली, त्यो विभेद मेची महाकाली हिमाल पहाड तराई सबैतिर छ।
त्यो अभियानमा चल्या हो हामी सबै ठाउँ। अब हेर्नु न, मधेस आन्दोलन भयो, पहाडका जनजातिले प्राथमिकता पाए, आरक्षण पाए, पहाडका दलितले पनि पाए, मधेसकाले पनि पाए, महिलाले, देशभरिका महिलाले पाए, मधेसीले पनि पाए, गैर मधेसीले पनि पाए।
हो। पाए पाए।
किनभने हामी त समानताका लागि लड्या हो नि त। हामीले सबै समुदायको सबै भाषा भाषी धर्म संस्कृतिलाई उत्तिकै सम्मान गर्छौँ जतिको आफ्नो गरिन्छ।
कुनै जातीय राजनीति होइन।
होइन, कुनै जातिप्रति पूर्वाग्रह आग्रह विद्वेष छैन। तर जात वर्ण व्यवस्थाले उच्च जात नीच जात त बनाइदिएको छ नि, शूद्र ब्राह्मण क्षत्रिय वैश्य त बनाइदिएको छ नि, शूद्र त उत्पीडनमा परेको छ नि, शोषित पीडित बहिष्कृत दलित समाज शूद्र हो नि त।
छेत्री।
त्यो फेरि महिला पुरुष प्रधान समाज बनाइदियो नि वर्ण व्यवस्थाले, महिलाको हालत त शूद्र जस्तै भएको छ। त्यसै गरी समुदायगत भाषागत उत्पीडनहरू छन्। यो उत्पीडन र विभेदलाई बो भनेको रोग हो, क्यान्सर जस्तै खतरनाक बिमारी हो समाजको, देशको। यो बिरामीबाट मुक्त पारेर यो बिरामीको उपचार गरेर यो रोगबाट देशलाई मुक्त गरौँ। समानता, सद्भाव र भाइचारा र बन्धुत्वको आधारमा अगाडि बढौँ भन्न खोजेनौँ हामीले।
पछि यदि तपाईँले प्रधानमन्त्री बन्ने अवसर प्राप्त गर्नुभयो भनेदेखि यत्तिको शासन चलाउन सक्नुहुन्छ कि योभन्दा उत्कृष्ट
अब त्यो व्यवहारले, त्यो समयले बताउँछ।
त्यो व्यवहार पुष्टि गर्न सक्नुहुन्छ?
अहिले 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 त्यो समय आएपछि त्यो परिस्थिति बनेछ भने त्यतिखेर हेरौँला। र अहिले नै चाहिँ के छ भने कुनै कुराको फोरकास्ट गर्नु अतिशयोक्ति हुन्छ।
तर राजनीतिमा प्लान 1, प्लान 2, प्लान 3 त हुन्छ नि।
मेरो प्लान अहिले उत्पीडित, शोषित र अधिकारविहीन भुइँ मान्छेको अधिकारका लागि लड्ने नै प्लान हो अहिले मेरो।
अस्ति भर्खर बनेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति झन्डै झन्डै प्रधानमन्त्री बनेका यो मुलुकमा, अनि के थाहा उपेन्द्र यादवको पनि अप्सन नआउने त, अनि जे पनि हुनसक्छ यहाँ त।
होइन, यो देशमा त के छ भन्दाखेरि होइन होइन त्यो यो जे जतिखेर जे पनि हुन सक्छ नि होइन, तर त्यसरी बनेर पनि के गर्नु? एउटा तपाईँले यहाँ सोध्नुहुन्छ बन्नुहुन्छ भन्नु न, मैले बनेर के गर्ने? त्यो गर्ने वातावरण छ
मध्य प्रदेशमा जनमतको सरकार छ होइन?
होइन, त्यो वातावरण छ।
मैले दृष्टान्त
यदि गर्न सकिन्न भने किन बन्ने? गर्न सक्ने वातावरण भएन, गर्न सकिन्न भने किन बेकार बन्ने?
ओली देवा प्रचण्डको अनुहार इरिटेट भयो नागरिकलाई,
खै अब नागरिक आम जनताको आक्रोश कसैलाई बाँकी राखेको छैन। उतापट्टि बढी छन्, थोर बहुत सबलाई एकै ठाउँ हेर्छन् अहिले त, यस्तो भए त्यति आक्रोश छ
त्यति आक्रोशित छन्, अहिले जे पनि हुन सक्ने खालको अवस्था छ। दुर्गा प्रसाईको पनि पछि लाग्यो मान्छेहरू, केही भइहाल्छ कि भनेर।
होइन। मान्छे त भनेन मैले, कसका पछि लाग्लान्, कतिखेर के होलान् ठिक अब भन्न सकिन्न यस्तो अवस्थामा
तर अझै पनि यिनीहरूलाई हेक्का र चेत छैन।
होइन। हुँदो रहेछ, के हुन्छ भन्ने एउटा कुरा न, इरानमा क्रान्ति विद्यार्थीहरूले गरे शाह रेजा पहलवीमा, तर बागडोर कसको हातमा गयो? खुमैनीको हातमा। जुन खुमैनीको त्यहाँ नामो निशान थिएन, चर्चा पनि थिएन, ऊ बाहिर बसिरहेको थियो।
अस्ति बङ्गाल देशमा त्यस्तै त्यस्तै हो।
ऊ आएर त्यहाँ बङ्गलादेशमा विद्यार्थी लडे, दुई तिहाईकै सरकार थियो त्यहाँ त, विद्यार्थीहरू युवाहरूले आन्दोलन गरे र उता कता औषधि उपचार गर्न गएको अमेरिका फ्रान्सतिर उपचार गराइरहेका, रिल्याक्स गरिरहेका, आइएनजिओमा जब गरिरहेका मान्छेले यहाँ आएर प्रमुख भइदिए, प्रमुख सल्लाहकार भएर प्रमुख भइदिए।
विषय त्यही आरक्षण थियो। मुलुकको नेतृत्व गरिरहेछ। अनि
त्यस कारणले चाहिँ के हो त भन्दाखेरि नैराश्यताबाट आक्रोश उत्पन्न भएको अवस्थामा जब विस्फोट हुन्छ नि, त्यतिखेर जे पनि हुन सक्छ।
फेरि तपाईँलाई अब के भन्छन् भन्दाखेरि पार्टीमा माओवादी केन्द्रमा पुष्पकमल दाहाल प्रचण्ड एक्लै दौडेको दौडे गर्ने, यता मधेस केन्द्रित विशेष गरी यता उपेन्द्र यादव एक्लै दौडेको दौडे गर्ने भन्छन्। तपाईँहरू रहन्जेल पार्टी रहने भयो, तपाईँहरू नरहेपछि पार्टी पनि नरहने भयो। यसो हेक्का राख्नु भएको छ?
त्यसै अब पार्टी संस्था हो, हामी म रहे पनि नरहे पनि संस्था रहनुपर्छ र तयार अहिले हजारौँ भइसकेका छ।
तयार गर्नु भएको छ?
अहिले हजारौँ कार्यकर्ताहरू, हजारौँ साथीहरू अहिले तयार हुँदै गएका छन्, विकास गरेर आउँदै गएको छ र त्यही विकास होस् भनेर दौड्या हो म त।
प्रचण्ड दौडेका दौडै छन्, कहिले हुलाकी राजमार्ग अभियान भन्छन्, अब आजदेखि उनले चाहिँ यता मध्य पहाडी लोकमार्ग, तपाईँ पनि फेरि जहाँ पनि दौडिरहनु भएको छ, पुगिरहनु भएको छ।
दौड्ने मान्छे अब दौड्ने पर्ने आवश्यकता पनि छ। हामी दौडिएनौँ भने हामी जसका लागि काम गर्दैछौँ नि, जुन जनताका, जुन वर्गका लागि, जुन समुदायका लागि हामी काम गर्दैछौँ, ती समुदाय अत्यन्त अचेत अवस्थामा छन्।
तपाईँहरू पछिको पुस्ता को त?
चेतना स्तर तल, मनोबल गिरेको, असाध्यै उत्पीडनमा परेको, उपेक्षा र बहिष्करणमा परेका समुदाय हुन्। तिनी समुदायलाई उठाउन त धेरै मेहनत गर्नुपर्छ।
तपाईँहरू पछि कसले उठाउने त? यहाँ त ठुला शासकले छोड्नेवाला छैनन्।
होइन, हामीले बनाएको बाटोमा हामी बाटो त बनाऊ, हिँड्ने मान्छे आउँछन्,
आउँछन्।
बाटो त बन्न दिउँ।
अब मुलुकको भू राजनीति, अब मुलुकका प्रधानमन्त्रीले यस्तो ठट्टा गर्छन् कि मान्छे नै हाँसिरहेछन्। पाकिस्तान र भारतको द्वन्द्व मेरो प्रयासमा चाहिँ रोकियो, सफल भयो भन्छन्, खुलम खुला।
एउटा कुरा भन्छ, अमेरिकाको राष्ट्रपति मैले जिताइदिया हुँ, पुटिन चाहिँ मसँग सल्लाह लिएर काम गर्छन् भन्ने बेर छैन फेरि कुनै दिन।
उनले रसियाका राष्ट्रपतिलाई पनि केपी ओलीले निमन्त्रणा गरिसके नेपालको भ्रमणको लागि। के थाहा भोलि त्यो दिन पनि आउन सक्छ। अरे प्रधानमन्त्री के भइरह हो?
तर यसको सठिक जवाब र राम्रो जवाब मेडिकल प्रोफेसनल्सहरूले मात्रै दिन सक्छ
म किडनीको बिरामी पनि हो।
है। मेडिकल डक्टर्सहरूले, एक्सपर्टहरूले, मेडिकल प्रोफेसनलहरूले चाहिँ करेक्ट जवाब दिन सक्छन्।
विश्वले के बुझ्छ, के सम्झिन्छ, नेपाल भन्ने देशलाई के रूप, कुन रूपमा लिएला, नेपालको प्रधानमन्त्री मुलुकको कार्यकारी जे पाए त्यही हावा गफ दिएर चाहिँ सार्वजनिक कार्यक्रममा देखा पर्नुहुन्छ, जे पनि भन्दै हुन्छ। यहाँ
अब त्यसलाई अर्को पक्ष हेरौँ न, होइन, त्यसलाई अलिकति यसलाई त मैले सकारात्मक रूपमा ल्याएको छु।
पत्याए पाकिस्तान र भारतको द्वन्द्वको अन्त्य केपी ओलीको सामर्थ्यले गरेको हो।
हाम्रो मुलुक, अरू मुलुकमा नेताहरू छन्, हाम्रा मुलुकमा नेता र अभिनेता दुवै चरित्र बोकेका मान्छेहरू छन्, नेता अभिनेता छन्।
यसलाई भनेपछि नेता चाहिँ अभिनेता,
त भन्दाखेरि त्यसलाई नेता अभिनेता भइसकेका छन्, कलाकार भइसकेका छन्
नेता
नेताहरू अभिनेता कलाकार को कमी छैन यहाँ।
फन्डा।
यसलाई सकारात्मक रूपले हेर्नुहोस् न।
भनेपछि अब राजनीति फन्डा गरेर चल्ने भयो, जसलाई जे मन लाग्छ जे स्वाद आउँछ त्यो भनिदिइहाल्ने, यसो त मुलुक बन्दैन।
त्यो मुलुक बनाउने नै होइनन् यिनीहरूले। मुलुक बनाउने भएको भए जनताको हालत यस्तै हुन्थ्यो, मुलुक बनिसक्थ्यो। नेपालभन्दा धेरै पछि रहेका मुलुकहरू अहिले समृद्ध मुलुकमा गइसके, गरिबी बेरोजगारी हल गरिसके, शिक्षा स्वास्थ्यको प्रत्याभूति गराइसके, सामाजिक सुरक्षा उच्च स्तरको बनाइसके। हामी कहाँ छौँ? मध्ययुगीन अवस्थामा बाँचेका छौँ। बनाउने भए त बनिसक्थे नि।
अहिले हामीले कुरा गऱ्यौँ बाल मन्दिरमा प्रकाशमान सिंहको दिदीलाई छुटाएर अहिले मुद्दा दर्ता भइरहेछ। उनलाई चाहिँ बाहिरै बसेर त्यो सुविधा रे मुद्दामा बाहिरै बसेर चाहिँ कानुनी लडाइँ लड्ने सुविधा व्यक्तिहरू यहाँ सुविधा दिइरहेको अवस्था छ बाल मन्दिर घोटालामा। अब अर्को तपाईँले त्यत्रो विरोध गर्नुभयो भूमि सम्बन्धी अध्यादेशको, रोक्यो पनि, घुमाउरो पाराले विधेयकमा फेरि छिरायो, उस्तै आयो।
त्यही अध्याय सेम हो त्यो, उही सेम आयो।
हेर्नु त दाउपेच कहाँनिर छ।
होइन, यो त यसो छ नि, मैले भने यहाँले सुरु नै भन्नु भने भूमाफियाहरू बिचौलियाहरूलाई चाहिएकै त्यही छ।
अनि हो
यो गरिब जनताको लागि थोरै ल्याएको हो। सुकुम्बासी समस्या यसरी समाधान हुँदैन। एउटा कुरा म भन्छु, अहिलेसम्म सुकुम्बासीको नाममा कति जग्गा बाँडियो?
लु भन्नुहोस् त।
एउटा तथ्याङ्कले के भन्छ भने 5 लाख वनको तथ्याङ्क 5,70,000 हेक्टर वन फडानी गरेर वनको जग्गा सुकुम्बासीका नाममा बाँडिए। अब एउटा तपाईँ हामी बसेकै ठाउँ इटहरीको उदाहरण दिउँ न, त्यहीँ तपाईँ हाम्रै ठाउँको इटहरीमा हिजो बाँडिएको सुकुम्बासीका नाममा बाँडिएका जग्गामा 5 तला 7 तलाको घरहरू ठडिया छ, घरहरू छ,
अनि कसले बनायो, कसले पायो?
कसले पायो? त्यही इटहरीमा छेउछाउमा हेर्नुहोस् त, त्यो बिचरा सडकको पेटीमा सुतिरहेको छ सुकुम्बासीहरू, त्यहीँ छ।
सुकुम्बासी जहाँको त्यहीँ छ।
त्यस कारणले यो सुकुम्बासी भूमिहीनको सुन होइन,
मुलुकको अर्थमन्त्री नै सुकुम्बासी नै अर्थमन्त्री बनिसक्नु भएको छ। अनि
यो ऐनले, यो ऐनको लक्ष्य भूमिहीन गरिब सुकुम्बासीको समस्या समाधान गर्ने नभइकन भूमाफिया र बिचौलियाहरू, र त्यहाँ लेखिएको पनि छ नि एउटा वर्ड, भवन निर्माणकर्ता यानि रियल एस्टेट, जग्गा दलाल रियल एस्टेट बिल्डर्सहरूको कमाइ खानेका लागि ल्याइएको यो ऐन हो।
जग्गा दलाललाई अब
यसले वन विनाश गर्छ। किन वन विनाश गर्नु भनेको के हो? कस्तो मजाक छ भने नि, वन विनाश गर्नु भनेको अपराध होइन।
हो,
अपराधीलाई त सजाय दिने कि त्यो जसले वन विनाश गर्यो त्यसैको नाममा दर्ता गर्ने एउटा। दोस्रो के भन्छ भने वन चाहिँ सरकारले लिनुपर्छ भनेर। सबै वन त सरकारकै हातमा छ नि। नेपालका वन कसको त?
सबै सरकारकै नाममा छ, जनताको नाममा छ।
सरकारकै हातमा छ। अनि सरकारको हातमा हुनुपर्छ भन्दा कानुन ल्याउने यस्तो पनि हुन्छ। अनि अर्को चाहिँ के हो भने वन कटानी गर्ने भनेपछि के हो भने अनि बिल्डर्सहरूलाई जग्गा दिने, रियल एस्टेटलाई दिने, भूमाफियाहरूलाई पाल्ने, यस्ता कुन कुन जग्गामा काण्ड उनीहरूले हेरिराखेका छन्, ती जग्गा महत्त्वपूर्ण ठाउँका जग्गाहरू चाहिँ के छ भन्दाखेरि आँखा लागेका छन् र त्यहाँ जग्गा दलालहरू, भूमाफियाहरू र बिचौलियाहरूको चलखेल छ।
मुलुकका महत्त्वपूर्ण महत्त्वपूर्ण यिनीहरूको कहाँ आँखा लागिरहेछ?
उनीहरूको हितका लागि, उनीहरूकै स्वार्थका लागि, उनीहरूकै इसारामा ल्याइएको यो ऐन हो।
त्यही प्रश्न भनेको मैले उपेन्द्र यादवले यसो भन्छन् भनेको उपेन्द्र यादवले भाग्न पार भन्ने आशय व्यक्त गर्छन् काङ्ग्रेस र एमालेका कार्यकर्ताहरू
त मलाई भाग चाहिएन अनि उनीहरूले चाहिँ के गरे,
सिधै भन्छन्।
त्यही त मैले नि 5,70,000 हेक्टर जग्गा सुकुम्बासीको नाममा बाँडियो, रेकर्ड त्यो छ। त्यो त्यति जग्गाले त नेपालमा कोही पनि घरबारविहीन हुने थिएन। अर्को दोस्रो के हो भने कति सुकुम्बासी छन् अहिले नेपालमा, तिनलाई कति जग्गा दियो भने पुग्छ, डाटै छैन।
डाटै छैन सरकारसँग, अन्दाजमा भनिरहेछ सरकारले, तथ्याङ्क विभागले।
अनि यो हावामा तिर चलाएर हुन्छ।
अनि भोट बैंक
भोट ब्याङ्क नै बनाएर देशको पर्यावरण सन्तुलन, ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज जस्ता प्रभाव परिरहेको अवस्थामा वन विनाश गरेर भोट बनाउने, जनता मासिने अनि भोट कसले हाल्ने?
सम्मेलन भइरहेछ, सगरमाथा संवाद भइरहेछ ए मुलुकमा अहिले।
त्यही त त्यो एकातिर सरकार समारोह संवाद, अर्कोतिर उहाँ चाहिँ के छ भने वन विनाश विधेयक विजस यस्तो ल्याइरहेछ, कसले पत्याउँछ दुनियाँमा?
अनि विधेयक कस्तो ल्याइरहेछ। अनि प्रधानमन्त्री के भन्छन्? भ्रष्टाचारीको त अनुहार पनि हेर्दिन भन्छन्, पत्याइदिनु पर्ने।
अब त्यो छ। त्यस कारणले चाहिँ के हो भनेदेखि हामी कहाँ कथनी, करनी र व्यवहार, चरित्र यी चारटा चार दिशामा छन्।
अनि
त्यसै कारणले नेपाल बर्बाद भएको त्यसै होइन। नेपाल चाहिँ के छ भन्दाखेरि यो सङ्कटको भुमरीमा त्यसै फसेको छैन।
आज मात्रै सम्पत्ति शुद्धिकरणको एउटा समाचार आइरहेको छ। सम्पत्ति शुद्धिकरणले के गर्दछ भन्दाखेरि त्यस्ता खालका व्यापारी र त्यस्ता खालका तस्करहरू आफ्नो सम्पत्ति शुद्धिकरण आफै निवेदन हाल्दा छन्, अनि त्यहाँबाट सम्पत्ति शुद्धिकरणको चिटकटो प्राप्त गर्दा छन्, सम्पत्ति शुद्धिकरण भयो। त्यस्तो पनि समाचार आइरहेछ। यो त जस्तो पनि हुने। अब हेर्नुहोस्, राष्ट्र बैङ्कको गभर्नरमा चल्या चलखेल, 100 करोड नाइसको लेनादेनाको चलखेल चर्चा,
बाफ त्यो 100 करोड हुन्छ कति, कहाँबाट ल्याउँछ?
1 अर्ब 1 करोड रे, 1 अर्ब 1 करोड।
त्यही त, त्यो कहाँ, त्यो त कमसेकम ट्रकमा पिकअप भ्यानमा ल्याउनु पर्ने होला। ल्याउँछ कहाँबाट, लान्छ कहाँ, राख्छन् कहाँ, कसरी गर्छन्, चमत्कार हुन्छ त।
कहाँ राख्छन्, व्यवस्थापन कहाँ गर्छन्, तपाईँ कहाँ आइपुग्दैन।
खै हामीले त कसले पत्याउने हो र? हामी त्यो धन्दामा भए पो, हामीबाट कसैले लाभ पाउने भए पो ल्याउँछ
अब राष्ट्र बैङ्कको गभर्नरमा यत्रो खुलमखुल्ला देखिरहेछन् जनताले। एउटा ल्याउँछन् पछार्छन्, अर्को लिएर आउँछन् पछार्छन्, अर्कालाई लिएर आउँछन् विवादित बनाउँछन्, उसको करियर ड्यामेज गर्छन्, एउटालाई राजीनामा गर्न लगाउँछन्, स्वीकृति गराउँदैनन्। भरभर एकजनाले राजीनामा स्वीकृति भएन भनेर मुलुक छोडेर हिँडेछन्। ल्याउँदै मान्छे ल्याउँदै बार्गेनिङ गर्दै हिसाब किताब नमिलेपछि ड्यामेज गर्दै छोड्दै।
अनि मुलुक बन्छ।
तपाईँहरू अलि संसदमा अलि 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 डरलाग्दो ढङ्गले प्रस्तुत हुन सक्नु भएको छैन संसदमा।
अब हामीले कुरा राखिराखेका छौँ, अरू संसदले बोली पनि राखेको छ।
एउटै सांसद नै काफी हुन्छ। अनि
संसदमा नबोलेका नउठेका होइनन्, उठिरहेछ, दिनहुँ उठिरहेछ। तर सुन्नेले सुन्दिएन भने, त्यसको असर परेन भने बोल्नेले बोलेर मात्रै के गर्ने भन्ने पो समस्या हो त त्यहाँ।
ए अब बोलेर चाहिँ कति बोल्ने?
बोलेर सुन्नेले सुन्दिएन, त्यसलाई सिरियसली लिएन भने बोल्नेले मात्रै कति बोल्ने भन्ने, के बोल्ने भन्ने कुरा पनि आइसक्यो। अरू मुलुकमा संसदमा संसदहरूले बोलिसकेपछि सरकार त्यसमा एक्टिभ हुन्छन्।
तर यो मुलुकमा चाहिँ
यो मुलुकमा त हँसी मजाक उखान तुक्कामै उडाउँछन्।
संसदमा प्रधानमन्त्रीको सवाल जवाफमा मजा हुन्छ, मजाक हुन्छ। भनेपछि यो भूमि सम्बन्धी विधेयक चाहिँ डरलाग्दो खेल हो।
त्यसै डरलाग्दो खेल हो। यसले देशको वन विनाश गर्ने, भूमि अतिक्रमण बढाउने, जनसङ्ख्याको भार चाहिँ एकातर्फ बढ्ने, थुपार्ने र अन्तोगत्व मुलुकलाई ठुलो सङ्कटमा पुर्याउने खेल हो यो।
अनि एकातिर मात्रै थुपार्ने, यसको निष्कर्ष यही हो।
यसले यो देशका हितमा, जनताका हितमा छैनन्।
त्यसको लाभ कसले लिने भयो?
लाभ त जुन जसका लागि ल्याएको हो, भूमाफिया, बिचौलिया, जग्गा दलाली, यो भवन निर्माण, रियल एस्टेट, यिनीहरू र यिनीहरूको मिलोमतोमा रहेकाहरूले बढी लाभ पाउँछन्।
जग्गा दलाली। सरकारमै रहेको ठुलो पार्टीका महामन्त्री के भन्छन्? प्रधानमन्त्री केपी ओलीको ओछ्यानसम्म बिछ्यौनासम्म बिचौलियाको जगजगी छ भन्छन्। त्यो त आधिकारिक कुरा हो नि, आधिकारिक कुरा हो त, यो त नोटिस हुने कुरा हो, विश्वले हेर्ने कुरा हो।
त्यही त
त्यो पनि सहेर बस्दिनु पर्ने। अनि
जनता अब सचेत हुँदै गएका छन्। हिसाब त एक दिन जनताले माग्लान् नि।
नीति तथा कार्यक्रम हेर्नु हो,
हेरेँ, त्यस विषयमा मैले आफ्नो टिक्का टिप्पणी राखिसकेको छु।
कस्तो लाग्यो तपाईँलाई
मजाक जस्तो त्यो पनि पहिलाको पुरानोको कार्बन पेस्ट कपी पेस्ट गर्दै हालेको, दिशाहीन र एकदम अल्छी लागेर एउटा फालिदिउँ भनेर लेख्या हो।
त्यो पनि?
त्यसको बुदागत रूपमा मैले संसदमा पनि राखेँ, मिडियामा पनि राखेको छु, राखिसकेको हुँ।
परम्परा मैले हेरेँ सुने, भनेपछि यो परम्पराको निरन्तरता मात्रै हो, कर्मकाण्डी मात्रै हो।
बस कर्मकाण्ड पुरा गरे, कर्मकाण्ड पुरा गरे हो। त्यो नल्याए पनि हुन्थ्यो।
कहाँ
धेरै देशहरूमा यस्ता ल्याउने चलन छैन, यो नल्याए पनि हुन्छ। यसलाई पासै गरेर के गर्ने, नगरेर के गर्ने, किन ल्याएको यो? यसको औचित्य नै केही छैन।
एक फुल स्टप पनि तलमाथि हुन्न भन्छन् प्रधानमन्त्री, अस्ति भनिसके,
होइन, त्यो होइन, त्यो गर्ने के यसलाई? यसको यो नीति कार्यक्रमलाई के गर्ने, अचार बनाएर खाने हो?
संशोधन हुँदैन,
अहिले गर्ने के हो? गर्ने त के हो भन्दाखेरि बजेट हो, प्लानिङ हो।
बजेट हो।
त्यो बजेटले विकासको लक्ष्यलाई कसरी प्राप्त गर्छ, या बजेट विनियोजन कसरी हुन्छ, आर्थिक सङ्कटलाई कसरी टार्ने, मुलुकको उत्पादनलाई कसरी बढाउने, अन्तर्राष्ट्रिय बजारमा कसरी पुग्ने, व्यापार घाटा कम गरेर मुनाफामा कसरी लैजाने, मुलुकलाई आर्थिक सम्पन्नता र समृद्धितर्फ कसरी लैजाने, त्यो मूल कुरा त्यो हो। त्यो चाहिँ बजेट हो।
यो चिन्ता कसले गर्छ र मुलुकमा? यस्तो चिन्ता गर्ने नै छन् र यो देशमा राजनेताहरू।
गर्नुपर्छ, छैनन् भने हुनुपर्छ, तर सबै उस्तै छन् भन्न भएन। धेरै साथीहरू म हेर्छु, नेताहरू चिन्तित छन्, कति त त्यसैबाट पीडित पनि छन्, बर्बाद भयो मुलुक भनेर सोच्नेहरू पनि छन्।
सुधारको सङ्केत देखिँदैन।
सुधार होइन, यहाँ क्रान्ति चाहिन्छ, परिवर्तन चाहिन्छ।
कसले नेतृत्व दुर्गा प्रसाईले गर्ने, कसले गर्ने?
होइन, नेतृत्व जसले क्रान्तिको आँट गर्छ नेतृत्व उसले गर्छ।
अब
र अब नेपालमा एउटा अर्को क्रान्तिको जर्नी भइसक्यो।
कतिवटा क्रान्ति गर्ने?
सिधै क्रान्ति त निरन्तर प्रक्रिया हो नि।
अस्ति भर्खर दुर्गा प्रसाईले दुईजना मान्छे मारिदिए अनागकमा, कुनै उद्देश्य कुनै एजेन्डा केही नबिना।
अब त्यो क्रान्ति हो कि त्यो त भ्रान्ति हो, साँच्चैको क्रान्ति भन्दा नि भ्रान्ति हो त्यो,
अब 15 गते फेरि दुई चारजना मान्छे मार्ने खालको आन्दोलन गर्ने भनिरहेछ।
होइन। त्यसले गर्दाखेरि के हो भने अहिले मुलुकमा परिवर्तन र क्रान्ति नै चाहिएको छ है।
कुन चाहिँ परिवर्तन? व्यवस्था फ्याल्ने कि राज संस्था ल्याउने कि?
जसले होइन, अब यसो भने जसले यी विकृतिहरूलाई अन्त्य गर्न सकोस् त्यो परिवर्तन क्रान्ति चाहिएको छ।
त्यसोलाई त ओली देवा प्रचण्डलाई पन्छाउनुपर्छ।
राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति, सांस्कृतिक क्रान्ति, बौद्धिक क्रान्ति र चरित्रको पनि क्रान्ति आवश्यक छ यो मुलुकमा।
एउटै लाइनमा भन्छु, ओली देवा प्रचण्डलाई पन्छाउनुपर्छ, नत्र सम्भव छैन।
होइन, मतलब व्यक्तितर्फ
यिनीहरूलाई खुल्लम खुला यिनीहरू त हुने, यिनीहरूकै बोली प्रभावित लागु हुन्छ।
होइन, व्यक्ति त होइन, व्यक्ति त निमित्त पात्र मात्र हुन्छन्, सिस्टम मूल कुरा हो,
सिस्टम बदल्न नदिने यिनीहरू हुन्छन्, बाधकै यिनीहरू हुन्छन्।
सिस्टमको मूल कुरा हो, होइन। त्यस कारणले सिस्टम बदलौँ, चरित्र बदलौँ, मुलुकको मुहार फेरौँ,
सिस्टम पशुपतिनाथ होइन, बनाउने यिनै पात्र हुन्।
होइन। त्यस कारणले के संविधान पनि बदल्नुपर्छ, यो संविधानले काम गर्दैन।
खोइ त अस्ति संशोधन भन्ने कुरा चाहिँ सुन्ने छोड्यो।
संशोधन त उही भ्रम पार्नलाई प्रयोग गरिएको शब्द मात्र हो, केमा संशोधन गर्ने?
तपाईँले पनि विश्वास गर्नुभएको थियो भइहाल्छ कि भनेर।
होइन, होइन, मतलब मैले त हेरिसकेको, मैले त प्रस्तावै लगाएको थिएँ संशोधनको, के केमा गर्ने भनेर, उहाँहरूले स्वीकार्नु भएन।
हो,
संशोधन उहाँहरूले गर्न चाहनुहुन्न, गर्न सक्नुहुन्न। भए उहाँहरूले गरेको संशोधन के केमा गर्ने त्यो उहाँहरूलाई नै थाहा छैन। त्यस कारणले मैले त के भनेको होइन, मैले त के भनेको नेपाल राजनेतालाई एकछिन छोडिदिउँ, संविधान विज्ञहरू विद्वानहरूको योलाई राखेर यो संविधान पुनरावलोकन गर्ने कमिसन बनाइदिउँ, कन्स्टिट्युसन रिभ्यू कमिसन बनाइदिउँ र त्यो कमिसनलाई इन्डिपेन्डेन्ट होइन, विद्वानहरू कानुन विज्ञ, संविधान विज्ञहरू राखेर बनाऊ, उनीहरूले अध्ययन गरोस् यो संविधान र उहाँहरूले दिएका सिफारिसलाई आधार मानेर संशोधन गरौँ न।
शेरबहादुर भने ओली देवा प्रचण्डकै मान्छे कि अरू विज्ञहरूबाट? मान्छन् यिनीहरूले?
अब मान्दैन भने विद्रोह त हुन्छ, विग्रह हुन्छ, विस्फोट हुन्छ, परिवर्तन हुन्छ, क्रान्ति हुन्छ। जनताले क्रान्ति त्यसै गर्दैन नि। बङ्गलादेशमा के त्यसै गरे हो र? आजिज भइसकेका थिए नि त्यहाँ, थिएन?
थिए।
आजिज भएर न विद्रोह भएको हो। श्रीलङ्कामा परिवर्तन गर, संशोधन गर, सुधार गर नमानेपछि जनता आक्रोशित भए, मुलुकको अर्थतन्त्र चौपट पारे नेताहरूले। भाग्ने बेलामा हेर्नु भएन, कट्टु पनि जनताले खोलिदिएका थिए, कट्टु सम्हाल्न पनि गाह्रो परेको थियो नेताहरूलाई भाग्दाखेरि।
त्यो हो, त्यही भन्छु म, ओली देवा प्रचण्ड कार्यकर्ता त्यो भन्छु।
त्यो त्यसै भएको होइन नि, त्यसै भएको होइन। चाउचेस्कीलाई रोमानियामा दरबारभित्रबाट बङ्करमा लुकेका थिए, बङ्करबाट निकालेर जनताले सडकमा ल्याएर कुटेर त्यसै मारे हो नि त,
त्यही अवस्था आउँछ तिमीहरूको भन्यो भनेदेखि बुर्कुसी मार्छन् यिनीहरूले।
होइन? भन्दाखेरि के छ भने त्यो अवस्था भनेर आउने पनि होइन, त्यो परिस्थिति जन्माउँछ। जब आक्रोश आजिज अति हुन्छ नि, त्यतिखेर अति भयो भने खति हुन्छ भन्छ नि, त्यतिखेर त्यो परिस्थिति बन्न सक्छ।
त्यो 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 पृष्ठभूमि बन्दैछ।
त्यो परिस्थिति बन्दै गएको छ, त्यो तर्फ उन्मुख हुँदै गएको छ।
खैर, अपेक्षा गरौँ। बजेट कस्तो आउला ओली सरकारको?
अब बजेट त्यस्तो आउला भनेर फोरकास्ट गर्दिनँ, तर म चाहिँ के छ भने यो मैले अघि नै भने, यो देशका शोषित पीडित गरिब जनता, निमुखा जनता, किसान मजदुर, गरी खाने जनताको हितमा त पक्कै आउँदैन,
तपाईँले क्लियर भनिदिनु भयो, डिक्लियर।
क्लियर भन्छु म, त्यो हेर्नु होला।
खास जसलाई चाहिने बजेट हो तिनीहरूको नाममा चाहिँ आउँदैन।
तिनका हितका लागि बजेट आउँदैन।
कसको हितमा आउँछ बजेट?
जसले ठुला ठुला बजेट चलाउँछन्।
नाका नाकामा इलेक्ट्रिक गाडीहरू थुप्रिसके। नाका नाकामा समाचार हेरिरहनु भयो होला तपाईँले, नाका नाकामा इलेक्ट्रिक गाडी थुप्रिसके। कर तलमाथि भयो भने 200-400 करोडको तलमाथि भइहाल्छ। अब कसले बजार्ने हो?
यहाँले एकचोटि हेर्नु भएन, संसदमै बिचौलिया बजेट निर्माण गर्ने ठाउँमै पुगेका थिए। अनि त्यो सीसीटिभीले क्याच गर्यो भनेर त्यो सबै क्यामेरा स्यामेरा सब भत्काएर सिंहदरबारमा फाले। त्यो पनि घटना यहीँको हो नि। कसले बजेट बनाउँदो रहेछ भन्ने थाहा भएन।
अर्थमन्त्री प्रधानमन्त्रीको शाखा अधिकृतले,
शाखा अधिकृतले बनायो भने यो त अलिक गतिलै हुन्थ्यो होला। प्रभाव कसको हुन्छ?
बिचौलिया व्यापारीको।
बस त्यो सस्तो छ। त्यसको परिणाम के हुने? महँगाई बढ्ने, जनतामाथि करको भार बढ्ने,
उनीहरूको उत्पादनमा कर तलमाथि हुने।
तलमाथि हुने, परिणाम त त्यही नै हुन्छ।
बत्ती गइरहेछ, ख्याल गर्नुभएको छ? हितेन्द्र देव साक्य
यहाँ देशै जान लागिसक्यो, यो बत्तीको कुरा गर्नुहुन्छ, यहाँ मान्छेको जीवनै जान लागिसक्यो।
अहिले मान्छेहरूलाई कुलमान घिसिङ हटाए यिनीहरूले, 3 महिना बाँकी थियो। अहिले घाटामा गएर नेपाल विद्युत प्राधिकरण, यो आम नागरिकलाई पर्ने प्रभाव हो।
होइन, कुन संस्थान मुनाफामा छ नेपालमा? टेलिकम मुनाफामा छ,
देखिहाल्यो टेरामक्स, विद्युत प्राधिकरण,
होइन, विद्युत प्राधिकरण छ, कृषि मुनाफामा छ, वायु सेवा निगम मुनाफामा छ।
यता वायु सेवा निगम, प्रदीप अधिकारी भन्नेले एक्लै
कुन चाहिँ चिज मुनाफामा छ यो देशमा?
नेपाल एयरलाइन्सको कुरा गऱ्यौँ। लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलको जग्गा अधिग्रहण 10 गजासम्म पुगेछ,
पारिपट्टि पुग्न भ्याएन।
देखिहाल्नुभयो, 10 गजासम्म पुगेछ।
भनेपछि त इन्डियामा मैले पढेको थिएँ होइन, अहिले युट्युबहरूमा पनि राखेका छन्, त्यो छपराको सिमानतिर, छपरा सिमानतिरको थियो नटवरलाल भन्ने, उसले चाहिँ के गर्यो भन्दाखेरि ताजमहल बेचिदियो, भारतको राष्ट्रपति भवन बेचिदियो, आगराको ताजमहल बेचिदियो, संसद भवन बेचिदिएको थियो।
कागजमा कि बेच्यो।
नटवरलालले बेच्यो, पैसा पनि लियो भने त्यो नटवरलालका अनुयायीहरू नेपालमा पनि भए भन्नु पर्ला।
विमानस्थलको जग्गा अधिग्रहण 10 गजासम्म पुगेछ, भर्खर पो खुल्दैछ त। भैँसी दौडिरहेछ, भैँसीले चरिरहेछन्।
अब बेतिथीका कुराहरू कति छ।
अब कति हिसाब किताब गर्ने सङ्ख्या छैन। अब जनताले एक दिन पक्कै हिसाब किताब राम्रैसँग गर्छन् भन्ने कुरा अपेक्षा छ।
त्यसैले चाहिँ के छ, राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति, सांस्कृतिक क्रान्ति, चरित्रको क्रान्ति, बौद्धिक क्रान्ति नेपालमा आवश्यक भइसक्यो, अपरिहार्य भइसक्यो।
खोइ तपाईँहरू मधेसवादी केन्द्रित मोर्चा खोइ त संविधान संशोधनको चर्चासँगै हरायो।
अब त होइन, अब के छ होइन, यसो भने आएको छ, हिजो पनि बसेको थियो।
यो प्रचण्डको समाजवादी मोर्चा जस्तै हुने भयो।
अब यसमा चाहिँ के छ, प्रयास हो। त्यस कारणले चाहिँ के छ भने अहिले मधेस केन्द्रित दलहरू, हामीहरू समाजवादीहरू चाहिँ के छ भन्दाखेरि बिस्तारै बिस्तारै एक ठाउँ बस्ने र मुलुकको विषयमा चिन्तन गर्ने एउटा चाहिँ के छ भन्दाखेरि बाटो खुलेको छ।
तपाईँ त्यसो भने त उहाँ सीके राउत र रेशम चौधरी झन्डै झन्डै पार्टी एकता गरेका,
होइन, गर्दा राम्रै हुन्थ्यो,
त्यसबारे तपाईँ के भन्नुहुन्छ? पक्राउ पनि परे रेशम चौधरी।
होइन, त्यो चाहिँ गलत हो, पकड्नु गलत थियो। त्यो चाहिँ उहाँहरूको एकता भाँड्ने र यी थारू नै हो ला ठोक्ने भनेर चाहिँ जुन मानसिकता छ नि, थुन्ने यो थारूलाई भन्ने मानसिकताले काम गरे हो त्यो।
त्यो सरकारको संस्थागत हो कि एउटा कर्मचारीको मात्रै सनक हो? तपाईँलाई के लाग्छ?
अनि एउटा कर्मचारीले त्यत्रो आँट गर्न सक्छ?
हामीले पनि त्यही भनेका,
मलाई त विश्वास लाग्दैन।
त्यही भन्छ सरकार, हाम्रो त छेउ पुच्छर कहीँ छोएको छैन भन्छन्।
ओहो, छैन भनेदेखि त्यसमा संलग्न व्यक्तिहरू कारवाहीको दायरामा आउँछ कि आउँदैन, कतिसम्म जान्छ? सरकारको कागज, अदालतकै कागज कृत्य गरे हो। त्यसो भने कृत्य गर्नेले त 10 वर्षसम्म जेल हुन्छ नि,
हो, हेरौँ के हुन्छ, अनुसन्धानमा छन् उनी।
के हुन्छ हेरौँ हेरौँ।
रेशम र सिकेको पार्टी एकतालाई चाहिँ तपाईँले त्यो प्रयासलाई चाहिँ
होइन, मैले त होस्, राम्रो होस्, शुभकामना छ मेरो, अझै पनि छ। मिल्नु राम्रो कुरा हो, छुट्टिनु गलत हो। मिलोस्, राम्रोसँग मिलोस्, नछुट्टिने गरी मिलोस्, अरू बाँकी मिल्दै जाउँ, जाउन्, अगाडि बढाउन् भन्ने मेरो शुभेच्छा र शुभकामना छ।
पार्टी चाहिँ केन्द्रीय स्तरमा मिल्ने हो, तिनीहरूको पार्टीभित्रको हालत पनि थाहा पाउनुभयो नि, भाँड भैलो छ दुवै पक्षको,
सिक्दैछन् नयाँ नवसिखारुहरू
दुवै पक्षको घरबारे, दुवै पक्षको घरबारे बिग्रिने भयो श्रीमान श्रीमतीकै।
होइन, नेता कार्यकर्ता होइन, अब उहाँहरूको नेताहरू कार्यकर्ताहरू जम्मै सिकारुहरू छन्, सिक्दै जान्छन्, बिगार्दै जान्छन्, बनाउँदै जान्छन्, के हो र?
नागरिक उन्मुक्तिमा श्रीमान श्रीमती वारिपारी छन्, अर्कोतिर श्रीमान श्रीमतीको डिभोर्सको फाइलमा आरोप प्रत्यारोप छ, तिनका कोषाध्यक्ष उपाध्यक्षहरू सम्पत्तिको हिसाब किताब गरेर खोज्दै हिँडिरहेछन् तेरो र मेरो भनेर।
अर्को
नयाँ शक्ति अब निराशाको मत अपेक्षामा आयो भनेर भन्थे, अब झन् निराशा हुने भयो।
समस्या छ।
ए भनेपछि तपाईँले स्वागत गर्नुभयो त्यो पार्टी एकताको प्रयासलाई।
होइन, मैले त राम्रै होस् भन्ने ठाने। मैले मेरो चाहिँ के छ भने मैले पोजिटिभली लिएको थिएँ, भलै मेरो पोजिटिभ लिनु चाहिँ के छ भने राम्रो थिएन कुरा
त्यो त तपाईँमाथि नै भोलि अर्को राजनीतिक भारी हुन्छ नि, फेरि तपाईँले लिएको पोजिटिभमा त हुँदैन र?
होइन, त्यस्तो हुँदैन। भारी भने मैले एउटा भन्नु, मैले त आफ्नो प्रयास गरिराखेको हो, जति गर्न सकियो गरिराखेको, सक्ने फेरि पनि गरिराखौँला, तर अरूले पनि काम गर्यो भने झन् सजिलो हुन्छ नि मलाई त।
होइन, तपाईँले सकारात्मक रूपमा लिनुभयो।
मैले सकारात्मक रूपमा लिएछु।
अब मधेस प्रदेश अथवा मधेसको चाहिँ नेतृत्वको लिड, नेतृत्व कसले गर्छ अब? तपाईँले हो?
होइन, अब यस्तो छ, प्रदेश सरकार त अहिले अर्कैको छ होइन, यहाँ जसको जसो सरकार छ त्यहाँ त्यस्तै त्यस्तै सरकार छ, जस्तो सरकार यहाँ छ त्यहाँ त्यस्तै छ।
सुनिहाल्यो नि, त्यहाँको भौतिक
त्यो चर्चा गरेर साध्य नै छैन।
मन्त्रीले के गरे भन्दाखेरि बजेटको कार्यक्रम नै बेचिसकेछन्, बिक्री नै भइसकेछ। अनि गृहमन्त्रीहरूले जहाँ पुलिसै छैन सुराकी भत्ता झ्याप्प पारिसकेछन्, लाखौँ रुपियाँ फेरि सचिवदेखि मुख्यमन्त्रीदेखि गृहमन्त्री सबैले खाएछन्।
त त्यहाँ अनि राज्य के हेरेर बसेको छ, त्यहाँ अख्तियार के हेरेर बसेको छ, कानुन छ कि छैन
जसले एउटा पुलिस पनि गठन गर्न सक्दैन गृह मन्त्रालयले, प्रदेशका गृह मन्त्रालय कानुनै छैन,
होइन, पुलिस त कानुनै छैन, के गरोस्, त्यो उनीहरूको दोष होइन, त्यो सङ्घको दोष हो होइन, त्यो त अपराधी हो।
तर सुराकी नै खानु भएन नि त।
त्यो
मन्त्री मन्त्री आरोप प्रत्यारोपमा छन्, तैँले यो बेचिस् मैले यो बेचेँ भनिरहेछन्।
मैले यति गरिस्, मैले यति मात्रै पाउने हो र अझैले भन्ने हुन्छ।
समग्रमा यो अन्तिममा तपाईँ के भन्नुहुन्छ? ए, सबै विषय उठे अब यहाँ,
अब यी सबै विषयको उठान गर्नु ठुलो कुरा होइन।
अब निष्कर्ष समस्याको हल,
यसको समस्याको हल के त भन्दाखेरि मैले फेरि पनि भन्छु, सिस्टममै बदलाव गर्नुपर्छ, सिस्टममै करेक्सन गर्नुपर्छ।
व्यवस्था, यही व्यवस्थालाई सुधार्ने कि फ्याल्ने कि अर्को ल्याउने?
अब पहिलो प्रयास त के हो भने, प्रयास चाहिँ के हुन्छ भने यो व्यवस्थाको नाम सङ्घीय गणतन्त्र राम्रो व्यवस्था हो, तर व्यवस्था राम्रो भएर हुँदैन, संविधान, कानुन र नेतृत्वकर्ता पनि राम्रो भइदिएको भए योभन्दा राम्रो व्यवस्था के हुन्थ्यो र?
उत्कृष्ट भनिएको छ। यसको चाहिँ करेक्सन गर्नु पर्यो।
करेक्सन गर्नुपर्छ,
गणतन्त्रको विकल्प राजतन्त्र चाहिँ होइन, त्यो सम्भव छैन।
हुँदैन, सक्दैन, यो सम्भव छैन। अब भनौँ न, राजतन्त्रको विकल्प गणतन्त्र, लोकतन्त्र हुन्छ, तर लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र, मिलिट्री तन्त्र, तानाशाही तन्त्र, धार्मिक तन्त्र, के के तन्त्रहरू छ, हुन सक्दैन।
को विकल्प तपाईँ हाम्रै पालामा यो मुलुक, तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ?
कहीँ दुनियाँमा यस्तो भएको छ र? होइन, हाम्रै पालामा बनोस् भन्ने इच्छा त हो नि, मुलुक बनेको देख्न पाइयोस् भन्ने त इच्छा सबैको हो नि। तर
यो सरकार कति जान्छ? तपाईँ कहिले मन्त्री हुने अब?
होइन, सरकार अहिले त्यसमा इन्ट्रेस्ट छैन।
छैन,
के गर्नु मन्त्री भएर? गर्न काम केही छैन, गर्न केही दिन्न। हामीको चाहिँ थोरै संसद सङ्ख्या भएकोहरूको भूमिका पनि केही रहन्न, जुन काम गर्न दिँदैनन्, गर्ने अवस्था छैन, त्यस्तो ठाउँमा गएर के गर्नु, किन जाने?
नजाने। ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विशेष गरी सरकार, ओली नेतृत्वको सरकार, भ्रष्टाचारको चाङ र त्यस उप उठेका आम मानिसको आक्रोश र मुलुकको मूल राजनीति, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो जसपा नेपालका अध्यक्ष पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादव। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।